हेलो एभ्रिवान, आज म यो भिडियोमा क्लास 10 को हिट भन्ने च्याप्टरको पास्ट इयर क्वेसन्सहरू सोल्युसन गर्नेछु, जुन चाहिँ हामीलाई 2080 2081 मा सोधिसकेको छ। सो यो क्वेसन्सहरू तिमीले प्र्याक्टिस गर्यौ भने यो च्याप्टरको लगभग तिम्रो प्रिपरेसन सकिन्छ है त। सो मैले प्रिभियस भिडियोमा हिटको दुईटा च्याप्टर छ, लेक्चर भिडियो दुईटा छ। सो यदि त्यो दुईटा भिडियो हेरेको छैनौ भने पहिला त्यो भिडियो चेकआउट गर, डिस्क्रिप्सनमा मैले लिङ्क हालिदिन्छु, अथवा C 2082 by Surendra sir search गर, त्यहाँ चाहिँ साइन्सको प्लेलिस्ट आउँछ है त क्लास 10 को, त्यहाँ सबै भिडियोहरू छ। मेरो लगभग फिजिक्सको सबै टपिक्सहरू कभर गरिसकेको छु। फिजिक्स टपिकबाट हाम्रो यो लास्ट भिडियो हुन्छ है त। यसपछि मैले अब केमिस्ट्रीका टपिकहरू पनि ल्याउनेछु। सो अब हामी स्टार्ट गर्छौँ एमसिक्यूबाट। एमसिक्यू हाम्रो ग्रुप 1 मा छ। यो भनेको मल्टिपल चोइस क्वेसन छ हाम्रो। 2081 कोशी प्रदेशमा सोधिएको क्वेसन के छ हाम्रो? Figure shows refraction of ray of light. Which of the following statement is correct for this situation? So यो हाम्रो वेभ टपिकबाट छ, तर यसमा राखिदिएको छ। सो यसलाई हामीले मजाले बुझ्न सक्छौँ। हेर, कुन चाहिँ मिडियम हाम्रो रेयर छ र कुन चाहिँ मिडियम हाम्रो डेन्सर छ पत्ता लगाउनु पर्यो। सो हेर त, लाइट हाम्रो डेन्सरबाट रेयरमा गयो भने अवे नर्मल बेन्ड हुन्छ, डेन्सरबाट रेयरमा गयो भने अवे नर्मल बेन्ड हुन्छ, रेयरबाट डेन्सरमा गयो भने टुवार्ड्स नर्मल बेन्ड हुन्छ। सो हेर त, यहाँ हाम्रो हेर टुवार्ड्स नर्मल बेन्ड भइरहेछ, यतातिर गयो भने अवे नर्मल बेन्ड भइरहेछ। सो मिडियम 2 हाम्रो के हुनु पर्यो? रेयर हुनु पर्यो। मिडियम 2 हाम्रो रेयर, मिडियम 1 हाम्रो डेन्सर हुनु पर्यो। सो खोजौँ है त, medium 1 denser, medium 2 rare, option number 1 मै छ, अप्सन नम्बर 1 करेक्ट हुने भयो। त्यस्तै अब क्वेसन नम्बर 2 तिर जाउँ। बागमती प्रदेशमा सोधिएको क्वेसन थियो last year. On which of the following factor does specific heat capacity depend? अब स्पेसिफिक हिट क्यापेसिटी केमा डिपेन्ड गर्छ त? Sorry, mass of matter, temperature of matter, volume of matter. So मैले के भनेको थिएँ, स्पेसिफिक हिट क्यापेसिटी हरेक मेटेरियलको फरक फरक हुन्छ। सो यो केमा डिपेन्ड गर्छ? नेचर अफ म्याटरमा डिपेन्ड गर्छ। जस्तै वाटरको स्पेसिफिक हिट क्यापेसिटी धेरै हुन्छ, स्टिलको स्पेसिफिक हिट क्यापेसिटी एकदम थोरै हुन्छ। सो त्यही भएर हाम्रो यो स्पेसिफिक हिट क्यापेसिटी केमा डिपेन्डेन्ट छ त? Option number D, nature of म्याटरमा dependent छ है त। यो नो म्याटरको प्रोपर्टी हो। सो अब 2081 लुम्बिनीमा के सोधिएको थियो त? If equal heat is supplied in equal mass of water and kerosene, which of the following fact is correct? So हेर, हामीले के भन्यो, इक्वल हिट सप्लाई गरेछ। सो हिटको फर्मुला हामीले के थाहा छ त? Q is equals to MS dt। Heat हामीले सेम सप्लाई गरिरहेछौँ। सो यहाँबाट हेर त, फर वाटर हाम्रो हेर Q1 हाम्रो कति आइरहेछ, मास हामीले सेम इक्वल केजी राख्यौँ। सो मैले 1 1 केजी राखिदिएँ, मासको ठाउँमा 1 केजी राखौँ। Specific heat capacity of water हाम्रो कति आउँछ? 4200 हुन्छ हैन, 4200 हुन्छ। अथवा यस्तो बुझ, specific heat capacity of water हाम्रो धेरै हुन्छ, यो थाहा छ तिमीलाई, एक्ज्याक्ट नथाहा भए पनि। यहाँबाट dt राख, यो तिम्रो dt1 भयो। चेन्ज इन टेम्परेचर, वाटरको टेम्परेचर कति चेन्ज आउँछ फर केरोसिन है त, फर केरोसिन, केरोसिनको लागि मास हामीले त्यति नै राख्यौँ, Q2 specific heat capacity of kerosene into dt2। अब हामीले के भन्यौँ त, Q1 र Q2 same छ, Q1 र Q2 same छ। सो यहाँबाट हेर त के आइरहेछ, SW dt2 is equals dt1 is equals to SK dt2। So यहाँबाट dt1 by dt2 हाम्रो के आइरहेछ, specific heat capacity of kerosene divided by specific heat capacity of water आइरहेछ। सो यहाँबाट हेर त हामीले के थाहा छ, specific heat capacity of water के हुन्छ, बढी हुन्छ, स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ, केरोसिन कम हुन्छ। सो यहाँबाट कसको चेन्ज इन टेम्परेचर धेरै छ त, यो टोटल क्वान्टिटी के आउँछ, कम आउँछ कि आउँदैन? कममा बढीले डिभाइड गर्यो भने यो एसके बाई एसडब्लु कम आउँछ। सो अब कममा यो डिटीले मल्टिप्लाई गर। सो हेर त, dt is equals to, अब यो यसको डिभाइड गरेर मैले एउटा के कन्स्ट्यान्ट बने, अनि यहाँबाट हाम्रो D2 आयो। सो के हाम्रो के छ, लेस देन 1 छ, लेस देन 1 छ। सो लेस देन 1 हाम्रो डिटीले, जस्तै टेम्परेचर हाम्रो ल मानौँ D2 भनेको केरोसिनको change in temperature 50 degree Celsius छ भने वाटरको चेन्ज इन टेम्परेचर कति आउँछ, लेस देन 1, मैले मानौँ 0.75 मानौँ, इन्टु 50 गऱ्यो भने कति आउँछ त, 50 भन्दा कम आउँछ कि आउँदैन? आउँछ। सो हेर, अब यहाँबाट तिमीले के थाहा पायो, वाटरको चेन्ज इन टेम्परेचर कम हुन्छ एज कम्पेयर टु केरोसिनको चेन्ज इन टेम्परेचर if हामीले सेम हिट सप्लाई गऱ्यौँ भने। सो अब हेरौँ है अप्सनमा के के भनेको छ त। Kerosene has higher temperature than water, both of them have same temperature, kerosene has lower temperature than water, heat does not affect temperature. So हेर त सेम हिट सप्लाई गर्यो भने specific heat capacity of kerosene हाम्रो कम छ। सो कसको टेम्परेचर छिटो राइज हुन्छ त? केरोसिनको। सो अप्सन नम्बर 1 हाम्रो करेक्ट हुने भयो। सो स्पेसिफिक हिट क्यापेसिटीको डिटेलमा मैले आफ्नो लेक्चर भिडियोमा सम्झाएको छु, भिडियो मिस गरेछौ भने भिडियो पक्कै पनि हेर अनि तिमीले मजाले बुझ्छौ है त। Which situation will be correct when rays of light enters glass from air and emerges in the air? So हेर अब कुन चाहिँ फ्याक्ट करेक्ट छ त? ग्लासमा एयर इन्टर गरिरहेछ अनि यहाँबाट रिफ्र्याक्ट भएर यतातिर फर्कन्छ। सो हेर त यहाँ यो हाम्रो एयर मिडियम भयो, यो हाम्रो ग्लास भयो, यो हाम्रो एयर मिडियम भयो। सो नर्मलबाट बनाउने एङ्गल रेजले के भनिन्छ, हामीले के भन्छौँ? एङ्गल अफ इन्सिडेन्स। यो हाम्रो एङ्गल अफ रिफ्लेक्सन भयो, यो हाम्रो एङ्गल अफ इमर्जेन्स भयो। सो एङ्गल अफ I चाहिँ हाम्रो एङ्गल अफ ई सँग बराबर हुन्छ, एङ्गल अफ I चाहिँ हाम्रो एङ्गल अफ ई सँग बराबर हुन्छ अनि एङ्गल अफ I हाम्रो एङ्गल अफ are भन्दा धेरै हुन्छ। सो एङ्गल अफ I हाम्रो आर भन्दा धेरै हुन्छ। सो अप्सन हाम्रो हेर त कतातिर छ यो I is equals to E खोज, I is equals to E यहाँ छ अनि ई लेस देन are, यो हाम्रो त इनकरेक्ट हुने भयो। E is equals to I छ, सो are हाम्रो बढी छैन कम छ, so I is equals to E greater than R. So option number D हाम्रो करेक्ट हुने भयो है त। अर्को क्वेसन के सोधिएको थियो त? If heat energy Q, specific heat capacity S and change in temperature dt, then which of the following formula is correct to calculate mass? So अब हिट इनर्जीको फर्मुला हामीले के थाहा छ? MSDT। यहाँबाट मास निकाल्नु पर्यो भने Q by SDT गर्नु पर्यो। फेरि त Q by SDT कता छ? यहाँ छ अप्सन नम्बर 4 मा। सो मास निकाल्ने फर्मुला हाम्रो अप्सन नम्बर डी करेक्ट छ। त्यस्तै 2080 मध्य प्रदेशमा के सोधिएको थियो ल हेरौँ है। Specific heat capacity of water, alcohol, sand and mercury. Water, alcohol, sand र मर्करीको स्पेसिफिक हिट क्यापेसिटी हामीलाई 4200, 2400, 800 र 138 रेस्पेक्टिभली गिभन छ। अब के भन्यो? If all of them has same mass and temperature and are kept for 2 hour in the sun. So हेर है, पानीको मास सेम छ, मतलब यो चारवटै सब्सटेन्सको मास हामीले सेम राख्यौँ, मास सेम राख्यौँ र सुरुमा तिनीहरूको टेम्परेचर सेम थियो, ठिक छ। अनि घाममा 2 घन्टाको लागि राख्यौँ हामीले। So which of the following has higher temperature? So अब कसको टेम्परेचर छिटो बढ्छ त? जसको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ। सो जसको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ ऊ चाहिँ छिटै छिटै तात्छ, तात्नु पर्छ, त्यसको टेम्परेचर इन्क्रिज हुन्छ। सो को चाहिँ छिटो तात्छ त? मर्करी। सो अप्सन नम्बर हाम्रो के हुने भयो? मर्करी हुने भयो। छिटै तात्छ र 2 घन्टासम्म हामीले हिट सप्लाई गरिराख्यौँ कन्टिन्युअस भने त्यसको टेम्परेचर एकदम धेरै हाई हुन्छ। जसको स्पेसिफिक हिट क्यापेसिटी धेरै हुन्छ उसलाई टेम्परेचर राइज गराउन धेरै टाइम लाग्छ र बढी एनर्जी पनि चाहिन्छ है त, किनकि यहाँ इनर्जी सप्लाई सेम छ, इनर्जी सप्लाई सेम छ। अब यो कसरी भयो त? ल हेर है, यो फर्मुलाबाट तिमीहरूलाई थाहा हुन्छ। ल म तिमीहरूलाई फर्मुलाबाट कसरी हेर्न सिकाइदिन्छु। Q is equals to MSDT त थाहा छ हामीलाई, थाहा छ। सो अब के निकाल्नु पर्यो हामीले? चेन्ज इन टेम्परेचर, कसको चेन्ज इन टेम्परेचर धेरै हुन्छ निकाल्नु छ कि छैन? जसको dt धेरै त्यसको टेम्परेचर धेरै। सो हेर अब हाम्रो सबैमा के गरेका छौँ? क्यू सेम सप्लाई गरेका छौँ, क्यू सेम सप्लाई गरेका छौँ। सो अब निकाल्नु के पर्यो हामीले के थाहा छ त? dt निकाल्नु पर्यो, कसको dt धेरै हुन्छ। सो यहाँबाट dt को फर्मुला निकाल त क्यू डिभाइडेड बाई एमएस। अनि हामीलाई क्यू सेम छ र मास पनि सेम छ। सो क्यू र एम के भयो? कन्स्ट्यान्ट भयो। सो कन्स्ट्यान्टलाई हटाएर हामीले के लेख्न सक्छौँ? प्रोपोर्सनालिटी साइन लेख्न सक्छौँ। यो मजाले हामीलाई थाहा छ। सो हेर यहाँबाट के थाहा पायो तिमीले? जसको स्पेसिफिक हिट क्यापेसिटी धेरै उसको चेन्ज इन टेम्परेचर कम, ठिक छ। जसको स्पेसिफिक हिट क्यापेसिटी धेरै त्यसको चेन्ज इन टेम्परेचर कम। स्पेसिफिक हिट क्यापेसिटी कम भयो भने चेन्ज इन टेम्परेचर बढी हुन्छ, स्पेसिफिक हिट क्यापेसिटी कम भयो भने चेन्ज इन टेम्परेचर बढी हुन्छ। यहाँबाट फर्मुलाबाट पनि तिमीलाई थाहा भयो। गिभ रिजनमा सोध्यो भने तिमीले यसरी लेख्नु पर्यो है त, फर्मुलाबाट रिलेसन निकालेर कन्स्ट्यान्टहरूलाई प्रोपोर्सनालिटीले रिप्लेस गरेर बताउनु पर्यो है त। तिमीहरूले एक्जाममा यस्तो रिलेसनहरू लेख्यौ भने तिम्रो एन्सर प्रेजेन्ट गर्ने तरिका एकदम राम्रो हुन्छ र इक्जामिनरले तिमीले एक्स्ट्रा मार्क्सहरू पनि दिन्छ, मार्क्सहरू काट्दैन है त। सो यसको अप्सन नम्बर हाम्रो के हुने भयो त? अप्सन नम्बर सी हुने भयो। त्यस्तै अब अर्को क्वेसन हाम्रो मध्य प्रदेशमै सोधिएको क्वेसन छ अप्पर फिक्स्ड पोइन्ट निकाल्नको लागि है त। To find the upper fixed point of a new thermometer, नयाँ थर्मोमिटरको अप्पर फिक्स्ड पोइन्ट पत्ता लगाउनु पर्यो। क्यालिब्रेसनमा हामीले पढिसकेका थियौँ। चारवटा स्टुडेन्टले, अब यो चारवटा स्टुडेन्ट एबिसिडीले अब फरक फरक एक्टिभिटी गर्यो, के के एक्टिभिटी गर्यो र कसले चाहिँ करेक्ट गर्यो हामीले सोधेको छ है त। Who can find the correct upper fixed point, कसले चाहिँ करेक्ट अप्पर फिक्स्ड पोइन्ट निकाल्न सक्छ त। सो स्टुडेन्ट एले के गर्यो, the bulb of a thermometer was immersed in a water. Upper fixed point निकाल्नको लागि स्टुडेन्ट एले के गर्यो त, बोइलिङ वाटरमा थर्मोमिटरको बल्बलाई डिप गराइदियो। अनि स्टुडेन्ट बीले के गर्यो त, bulb of thermometer was just touched with the water. Student बीले के गर्यो त, थर्मोमिटरको बल्ब जुन अगाडिको पार्ट हुन्छ सिल्भरी टाइपको, त्यसले के गर्यो त, उसले जस्ट टच गरायो वाटरको, बोइलिङ वाटरको सर्फेसमा है त। स्टुडेन्ट सीले के गर्यो त, the bulb of thermometer was kept close to the cork. अब कर्क हेर है, एउटा क्युबिकल अथवा राउन्ड बटम फ्ल्याक्स ल्याउँ, हाम्रो यो राउन्ड बटम फ्ल्याक्स छ, यहाँबाट हामीले हिट सप्लाई गर्छौँ यसमा र यसलाई बोइल गराउँछौँ। यहाँ हाम्रो कर्क हुन्छ। थर्मोमिटर स्टुडेन्ट एले के गर्यो त, पुरै डिप गराइदियो। थर्मोमिटर स्टुडेन्ट एले पुरै डिप गराइदियो, बल्ब हाम्रो यहाँ थियो। स्टुडेन्ट बीले के गर्यो त, जस्ट टच गरायो है त। स्टुडेन्ट बीले जस्ट टच गरायो। स्टुडेन्ट सीले कर्कमै राखिदियो, कर्कमै उसले राख्यो, क्लोज टु कर्क राख्यो। स्टुडेन्ट डीले के गर्यो त, जस्ट एभभ राख्यो है त, बल्बलाई जस्ट एभभ राख्यो। सो कसले चाहिँ करेक्ट अप्पर फिक्स्ड पोइन्ट निकाल्न सक्छ त? सो हामीले के पढेका थियौँ क्यालिब्रेसन अफ थर्मोमिटरमा त, अप्पर फिक्स्ड पोइन्ट निकाल्नको लागि हामीले बोइलिङ वाटरको टेम्परेचर चाहिन्छ 1 ATM प्रेसरमा। सो हामीले यहाँ लिक्विडमा डुबायौँ भने, वाटरमा डुबायौँ भने तलबाट त हाम्रो हिट आइरहेछ। सो यो वाटरको टेम्परेचर 100 डिग्री सेल्सियस भन्दा पनि धेरै हुन्छ, धेरै सो गर्छ थर्मोमिटरले। सो त्यही भएर यहाँको एयरहरू सेचुरेट भएको हुन्छ, सेचुरेटेड एयर हुन्छ, त्यसमा अझै हिट सप्लाई हुँदैन। त्यही भएर के हुन्छ त, जब हामीले जस्ट एभभ टच गराउँछौँ यहाँको टेम्परेचर कन्स्ट्यान्ट हुन्छ सेचुरेट भएको कारणले गर्दाखेरि, अनि हामीले करेक्ट रिडिङ लिन सक्छौँ। त्यही भएर कसले चाहिँ करेक्ट लिन्छ त, स्टुडेन्ट डीले। सो अप्सन नम्बर हाम्रो कुनमा छ स्टुडेन्ट डी? अप्सन नम्बर डीमै छ है त, डी। त्यस्तै 2080 बागमती प्रदेशमा के सोधिएको थियो त, at which point of graph does water have highest density. So 4 degree सेल्सियसमा वाटरको भल्युम एकदम मिनिमम हुन्छ र डेन्सिटी हाई हुन्छ। सो अप्सन नम्बर हाम्रो यहाँ बी हुने भयो है त। एनामोलस एक्सपान्सनमा मैले सिकाइसकेको छु। सो यसको अप्सन नम्बर बी करेक्ट हुने भयो। त्यस्तै अब यो पनि हाम्रो upper fixed point find out गर्नसँग related problem छ। सो हामीले के थाहा हुनु पर्यो, अप्पर फिक्स्ड पोइन्टमा निकाल्नको लागि थर्मोमिटरलाई जस्ट एभभ टच गराउने है त, बोइलिङ वाटरको जस्ट माथि टच गराउने। सो जस्ट माथि कुन चाहिँ थर्मोमिटर टच भएको छ हेर त, जस्ट माथि है त, अप्सन नम्बर ए हाम्रो देखिरहेको छु है त करेक्ट। सो अप्सन नम्बर के हुने भयो त, फर्स्ट हुने भयो। What will be the average kinetic energy of a molecule on the basis of given diagram? So average kinetic energy कसरी निकाल्ने? यहाँ हाम्रो पाँचवटा पार्टिकल्स छ, हरेक पार्टिकलको आफ्नो काइनेटिक एनर्जी हामीले गिभन छ। एभरेज निकाल्नको लागि हामीले के थाहा छ हेर, एभरेज निकाल्नको लागि हामीले के गर्नुपर्छ, 3 + 4 + 5 + 2 + 2 divided by 2 गर्नु पर्यो। यो तिम्रो 9 + 3 12 + 4 16 divided by 2 गऱ्यो भने 8 जुल आउँछ। सो एभरेज काइनेटिक एनर्जी हाम्रो 8 जुल आयो। अब 2080 सुदूरपश्चिम प्रोभिन्समा के सोधिएको थियो त, why water is use to cool hot engine of vehicles. वाटरलाई किन हट इन्जिनको कुलेन्टको रूपमा युज गरिन्छ त? सो किनकि वाटरले धेरै हिट इनर्जी एब्जर्ब गर्न सक्छ। ल सपोज हाम्रो वाटर जुन बेला हामीले इन्जिनमा वाटर राख्यौँ, इन्जिनमाथि वाटरहरू कुलेन्टको रूपमा राख्यौँ, त्यति बेला वाटरको टेम्परेचर सपोज हाम्रो 25 डिग्री सेल्सियस थियो, के अरे इन्जिनको हिट हाम्रो वाटरमा सप्लाई हुन्छ। सो वाटरले हिट इनर्जी एब्जर्ब गर्छ, एब्जर्ब गर्छ, एब्जर्ब गर्छ र 1 डिग्री सेल्सियस टेम्परेचर उसको राइज हुनको लागि 4200 जुल लिन्छ। सो त्यस्तै अब यहाँको वाटर हाम्रो त 100 डिग्री सेल्सियससम्म लिक्विड स्टेटमा रहन्छ। सो 100 डिग्री सेल्सियससम्म उसले के गर्छ त? एकदम धेरै हिट्सहरू एब्जर्ब गर्न थाल्छ। अनि त्यसपछि हामीले के गर्छौँ? पानीलाई चेन्ज गरेर अर्को पानी लाग्छौँ है त, किनकि हाम्रो वाटरको स्पेसिफिक हिट क्यापेसिटी धेरै हुन्छ। As water is available enough हुँदैन। स्पेसिफिक हिट क्यापेसिटी कहाँ छ? As water is liquid substance, यो पनि हुँदैन। As specific heat capacity of water is least and compare to other substance, यो पनि हुँदैन। As specific heat capacity of water is maximum, so option number D हुने भयो। स्पेसिफिक हिट क्यापेसिटी अफ वाटरको धेरै हुन्छ। सो यसको टेम्परेचर राइज हुनको लागि यसले धेरै हिट एब्जर्ब गर्छ इन्जिनबाट। सो त्यस्तै अब हाम्रो ग्रुप बीतिर जाउँ। ग्रुप बीमा हाम्रो के भनेको छ? Mention of benefit of anomalous expansion of water. Anomalous expansion of वाटरको benefit के छ त? कोल्ड रिजनमा एक्वेटिक एनिमल्सहरू के गर्छ? सर्भाइभ गर्छ। माथिको सर्फेस फ्रोजन भए तापनि तल एक्वेटिक एनिमलहरू सर्भाइभ गर्छ, त्यो लेख्न सक्छौँ बेनिफिटमा। अर्को क्वेसन के सोधेको छ हामीलाई? Write a reason of using water as a coolant. किन? So because water has higher specific heat capacity, so यो रिजन लेख्न सक्छौँ। त्यसपछि हामीले के भन्यो? Define specific heat capacity. Specific heat capacity define कसरी गर्ने त? The heat required to raise the temperature of 1 kg mass by 1 degree Celsius is called a specific heat capacity है त। 1 केजी मासको 1 डिग्री सेल्सियस टेम्परेचर राइज गराउनको लागि हामीले बाहिरबाट कति हिट सप्लाई गर्नुपर्छ त्यसलाई नै हामी के भन्छौँ? Specific heat capacity of that substance भन्छौँ है त। अब हामीले के भन्यो? Between alcohol thermometer and mercury thermometer which one is used while climbing mountain, give reason. So अब हेर, हामीले कुन थर्मोमिटर युज गर्छौँ माउन्टेन क्लाइम्ब गर्ने बेला? सो माउन्टेन क्लाइम्ब गर्ने बेला त्यहाँ हाम्रो के हुन्छ? टेम्परेचर माइनसमा हुन्छ। सो माइनस टेम्परेचरमा हाम्रो कुन चाहिँ अल्कोहल, कुन चाहिँ लिक्विडले काम गर्छ त? अल्कोहल थर्मोमिटरले काम गर्छ। सो हेर है, हाम्रो अल्कोहल थर्मोमिटरको फ्रिजिङ पोइन्ट एकदम धेरै हुन्छ, फ्रिजिङ पोइन्ट -114 डिग्री सेल्सियससम्म हुन्छ, तर मर्करीको कम हुन्छ। सो त्यही भएर हामीले अल्कोहल थर्मोमिटर युज गर्छौँ ताकि त्यसमा भएको अल्कोहल जुन लिक्विड हुन्छ त्यो चाहिँ फ्रिज हुँदैन है त, छिटै फ्रिज हुँदैन, तर मर्करी चाहिँ छिटै फ्रिज हुन्छ, -39 डिग्री सेल्सियसमै फ्रिज भइदिन्छ। सो त्यही भएर हामी अल्कोहल थर्मोमिटर युज गर्छौँ। सो यहाँ हामीलाई 2080मा के सोध्यो त? Your friend is suffering from high fever and he she is far away from availability of medicine. What do you do immediately to reduce fever? So simple छ, हामीले के गर्छौँ? त्यसको फरहेडमा त्यसको टेम्परेचर घटाउनको लागि के गर्छौँ? क्लोथमा चिसो पानी मिसाएर के गर्छौँ? यहाँ फरहेडमा हाल्छौँ। सो अब वाटरले के गर्छ त? धेरै हिट एब्जर्ब गर्छ बडीबाट, अनि हाम्रो बडीको टेम्परेचर डिक्रिज हुन्छ र वाटरको टेम्परेचर राइज हुनको लागि उसले आफ्नो हाम्रो बडीको हिट धेरै एब्जर्ब गर्छ, किनकि specific heat capacity of water धेरै हुन्छ। त्यस्तै 2080 कर्णाली प्रदेशमा हामीले के सोधेको थियो? Which thermometer liquid is used in laboratory thermometer? So ल्याबमा हामीले कुन चाहिँ थर्मोमिटर युज गर्छौँ त? ल्याबमा हामीले कुन चाहिँ थर्मोमिटर युज गर्छौँ? मर्करी थर्मोमिटर युज गर्छौँ। किन? किनकि त्यसमा हामीलाई ल्याबमा हिटको युज हामी धेरै गर्छौँ, त्यहाँ धेरै टेम्परेचर हामीले मेजर गर्नुपर्ने हुन्छ। सो त्यही भएर बोइलिङ पोइन्ट अफ मर्करी हाम्रो के हुन्छ? धेरै हुन्छ, 357 डिग्री सेल्सियससम्म यसले मेजर गर्न सक्छ। बोइलिङ पोइन्ट अफ मर्करी धेरै हुन्छ, त्यही भएर हामीले मर्करी थर्मोमिटर युज गर्छौँ ल्याबोरेटरीमा। किन? किनकि हिटको युज हामीले धेरै गर्छौँ ल्याबमा है त, हिटिङको लागि। ग्रेड इन्क्रिमेन्ट 2080मा सोधिएको क्वेसन छ हाम्रो। Show a graph of relation between density when water is heated from 0 degree Celsius to 15 degree Celsius. अब वाटरलाई हिट गर्दाखेरि 0 देखि 15 डिग्री सेल्सियस त्यसको टेम्परेचर राइज हुँदाखेरि डेन्सिटीमा कस्तो चेन्ज आउँछ त्यसको ग्राफ बनाउनको लागि भन्यो। सो ल हेर, एनामोलस बिहेभियर अफ वाटरमा हामीलाई के थाहा छ? एनामोलस बिहेभियर अफ वाटरमा हामीलाई के थाहा छ? जसरी जसरी टेम्परेचर बढ्छ, ल हेर यहाँ 15 सम्म एक एक सेन्टिमिटरको बनाउने है त ग्राफमा।
यो 0 भयो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 र यहाँ 15 है त। यो स्केलले नापेर 15 सम्म बनाउने। माथितिर तिमीले के लेख्न सक्छौ, 4 डिग्री सेल्सियसमा हेर है, 4 डिग्री सेल्सियसमा हाम्रो डेन्सिटी के हुन्छ, पानीको डेन्सिटी म्याक्सिमम हुन्छ है त। 4 डिग्री सेल्सियसमा हाम्रो पानीको डेन्सिटी म्याक्सिमम हुन्छ। सो यहाँ तिम्रो पानीको डेन्सिटी कति हुन्छ, 1 kg पर सेन्टिमिटर क्युब। अनि जसरी 4 डिग्री सेल्सियसबाट टेम्परेचर घट्छ तिम्रो डेन्सिटी पनि घट्न थाल्छ, अनि यतातिर पनि तिम्रो डेन्सिटी घट्न थाल्छ। सो बुझ्यौ? अब यो 15 डिग्री सेल्सियससम्म बनाउनु पर्यो, यसरी घट्न थाल्छ है त। 4 डिग्री सेल्सियसमा भल्युम चाहिँ मिनिमम हुन्छ वाटरको, र 4 डिग्री सेल्सियसमा भल्युम मिनिमम भयो भने हेर त डेन्सिटी भनेको के हो, mass by volume. 4 degree सेल्सियसमा minimum volume भयो भने डेन्सिटी म्याक्सिमम हुन्छ। त्यसरी 4 डिग्री सेल्सियसमा 1 ग्राम पर सेन्टिमिटर क्युब हुन्छ, हामीलाई म्याक्सिमम डेन्सिटी थाहा छ पानीको। अनि यसभन्दा यतातिर घट 0.998 गरिदेऊ, 0.996 गरिदेऊ, यसरी घटाइदेऊ है त। अनि 15 डिग्री सेल्सियससम्म यो ग्राफ बनाउनु पर्यो। अनि तल के लेख्ने, डेन्सिटी भर्सेस टेम्परेचरको ग्राफ यसरी बनाउने। 2080 मध्य प्रदेशमा के सोधिएको थियो हामीलाई, specific heat capacity of Q, R र एस तिनवटा सब्सटेन्सको स्पेसिफिक हिट क्यापेसिटी दियो। अनि तलको क्वेसनको एन्सर गर्नको लागि भनिरहेको छ। क्वेसन नम्बर 1 मा हामीले के सोध्यो, to fill the bulb of a thermometer है। बल्ब अफ थर्मोमिटर फिल गर्नको लागि कुन चाहिँ मेटेरियल युज गर्छौ, क्यू, आर अथवा एस। सो बल्ब हाम्रो थर्मोमिटरको बल्बले के गर्छ, बडीबाट हिट ट्रान्सफर गर्छ र मर्करी लिक्विडमा ट्रान्सफर गर्छ। सो जति छिटो बल्बले टेम्परेचर आफ्नो राइज गराउँछ त्यति छिटो हाम्रो रिडिङ आउँछ। सो त्यो बल्ब के हुनु पर्यो, कस्तो मेटेरियल युज गर्नु पर्यो जसको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ। सो कम हिट लिएर उसले छिटो टेम्परेचर इन्क्रिज गराउँछ। सो हामीले कुन लिक्विड युज गर्नु पर्यो जसको चाहिँ कम छ। सो हामीले क्यू युज गर्छौँ, यसमा क्यू लिक्विड युज गर्छौँ। To reduce the body temperature of patient with the fever. So temperature reduce गर्नको लागि जसको स्पेसिफिक हिट क्यापेसिटी धेरै छ त्यो युज गर्छौँ। किन? किनकि त्यसले चाहिँ एकदम धेरै हिट एब्जर्ब गर्छ। सो हामीले यहाँ एस सब्सटेन्स युज गर्छौँ। 2080 बागमती प्रदेशमा के सोधिएको थियो त, Mumbai of India is at bank of sea. हेर है, मुम्बई चाहिँ हाम्रो कस्तो छ, तिमीले फिल्महरू हेरेको होला। सो मुम्बई हाम्रो यतातिर समुद्र छ, यतातिर पुरै यो सहर छ है त, समुद्रको किनारामा छ हाम्रो यो मुम्बई सिटी। सो यहाँ के हुन्छ, यो हाम्रो पुरै जमिनै जमिन छ। यहाँ तिम्रो के हुन्छ, वाटर हुन्छ। अनि हामीले के भन्यो त, variation of temperature of this city. यो सिटीको टेम्परेचरको भेरिएसन सिग्निफिकेन्ट हुँदैन, विन्टर र समरमा लगभग त्यस्तै त्यस्तै टेम्परेचर हुन्छ, धेरै फरक हुँदैन। किन यो किन हुन्छ त, ल हेर, यो हाम्रो specific heat capacity of water र ल्यान्डको फरक फरक भएको कारणले गर्दाखेरि हुन्छ। सो हेर है, यो त समुद्र छ, यो एकदम इन्फिनिटीवाला छ कि छैन, धेरै टाढासम्म छ यो पानीको सर्फेस। सो जब यो समर टाइममा गर्मी आउँछ, यो जमिनहरू छिटै तातिन्छ अनि यो वाटरलाई तात्नको लागि धेरै टाइम लाग्छ, यो समुद्रको पानी तात्नको लागि एकदम धेरै टाइम लाग्छ। सो यो समुद्रको पानीहरू गर्मीको टाइममा थोरै थोरै आफ्नो टेम्परेचर राइज गर्दै जान्छ र गर्मीको बेला यसले शीतल हावा नै प्रोभाइड गर्छ। सो खासै त्यति टेम्परेचर हाम्रो इन्क्रिज हुँदैन गर्मीको बेला। अनि चिसोको बेला के हुन्छ त, अब यो सन त चिसोको बेला आउँदैन, सो सन हाम्रो लुकिहाल्छ चिसोको बेला। अनि यसमा भएको जुन वाटरमा भएको हिट हुन्छ, किनकि वाटरको स्पेसिफिक हिट क्यापेसिटी धेरै हुन्छ, यसले आफ्नो टेम्परेचर राइज गर्नको लागि पनि धेरै टाइम लियो, धेरै हिट लियो। अनि यससँग त अब एकदम धेरै हिट छ, लुज गर्नको लागि पनि यसलाई धेरै टाइम चाहिन्छ। सो पुरै विन्टरभरि यसले के गर्छ त, हिट लस गर्छ। सो हिट लस गर्यो भने हाम्रो यो सिटीमा जाडोको टाइममा पनि टेम्परेचर लगभग सेम रहन्छ, जति विन्टरमा थियो त्यस्तै हाम्रो समरमा पनि हुन्छ। किन बुझ्यौ? किनकि वाटरको स्पेसिफिक हिट क्यापेसिटी धेरै हुन्छ। गर्मीको टाइममा वाटरले के गर्छ, हिट एब्जर्ब गर्छ र गर्मीको टाइमभरि यसले आफ्नो टेम्परेचर इन्क्रिज गर्छ। जब चिसो आउँछ यसमा भएको हिटहरू अब लस हुन थाल्छ। लस भयो भने ल्यान्डमा हाम्रो टेम्परेचर के हुन्छ, कम हुन्छ र यहाँ हाम्रो बडी टेम्परेचर भएको कारणले गर्दाखेरि यसले मेन्टेन गर्छ। सो त्यही भएर मुम्बई अफ इन्डियामा हाम्रो विन्टर र समरमा खासै टेम्परेचरको फरक पर्दैन। सो अब अर्को क्वेसन हामीले के सोधेको छ, consider you are suffering with a high fever, there is no health center. So यो मैले भनिसकेँ, वाटर युज गर्ने किनकि त्यसको स्पेसिफिक हिट क्यापेसिटी धेरै हुन्छ। सो अब क्वेसन नम्बर 5 मा हामीले के सोध्यो, स्पेसिफिक हिट क्यापेसिटी XYZ को हामीले गिभन छ। अनि क्वेसन हामीले के सोध्यो त, what does it indicate that specific heat capacity of substance Y is 400 degree Celsius? What does it mean वाला क्वेसन छ यो। सो Y बडीको 400 joule per kg degree Celsius भन्नुको अर्थ के छ? So to raise the temperature of 1 kg mass of Y by 1 degree Celsius, we require 400 joule heat energy to be supplied. So Y body को 1 डिग्री सेल्सियस टेम्परेचर राइज गराउनको लागि 1 kg मासलाई कति हिट सप्लाई गर्नुपर्छ त? 400 जुल सप्लाई गर्नुपर्छ। यो भन्नुको अर्थ यही हुन्छ है त। सो अब हामीले के भन्यो त, if equal heat is supplied to all the three bodies, which one will have lowest temperature? So अब हामीले के थाहा छ, हिट इनर्जीको फर्मुला MS d theta. So हामीले अब के गर्यौं, सेम हिट सप्लाई गर्यौं। सो कसको टेम्परेचर कम आउँछ त, कसको टेम्परेचर धेरै कम आउँछ? सो यहाँबाट dt निकाल्नु पर्यो भने के गर्न सकिन्छ, Q by MS is equals to dt। Q हाम्रो कन्स्ट्यान्ट छ, मास पनि कन्स्ट्यान्ट छ। यहाँबाट के आयो, यसलाई हटाएर तिमीले इन्भर्सली प्रोपोर्सनल साइन दिन सक्छौ। यहाँबाट तिम्रो के आउँछ, 1 by S is inversely proportional to dt आयो। सो जसको धेरै स्पेसिफिक हिट क्यापेसिटी हुन्छ उसमा टेम्परेचरको चेन्ज कम हुन्छ, जसको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ त्यसमा टेम्परेचरको चेन्ज धेरै आउँछ है त। सो अब कसको टेम्परेचर एकदम तल जान्छ त? If equal heat is given to the which one will have least lowest temperature. So हेर त, जसको स्पेसिफिक हिट क्यापेसिटी कम छ त्यो त धेरै तात्छ, त्यसको टेम्परेचर इन्क्रिज हुन्छ। जसको स्पेसिफिक हिट क्यापेसिटी कम छ त्यो चाहिँ कम तात्छ, त्यसको टेम्परेचर लो रहन्छ है त। सो कसको धेरै छ त? जेडको धेरै छ, सो जेड हुन्छ है त। बुझ्यौ कन्सेप्ट बुझ्यौ? 2081 कर्णाली प्रदेशमा हामीले के सोधेको थियो त? Water pipe burst in very cold places in winter, write any two reason for this. So अब कोल्ड प्लेसमा पाइपहरू फुट्छ, किन फुट्छ त? सो हेर त, पाइपको मेटेरियल फरक छ र पाइपमा भएको पानी फरक छ। हामीलाई के थाहा छ, पानीको एनामोलस बिहेभियर हुन्छ। 0 to 4 degree सेल्सियसमा जब हाम्रो टेम्परेचर घट्छ, 4 देखि 4 डिग्री सेल्सियसबाट टेम्परेचर हाम्रो कम हुन्छ। सो यो पाइप मेटेरियल के हुन्छ, टेम्परेचर कम भयो भने यो पाइपको भोल्युम डिक्रिज हुन्छ, पाइपको भोल्युम डिक्रिज हुन्छ। तर 4 देखि 0 मा टेम्परेचर झऱ्यो भने वाटरको भोल्युम के हुन्छ, इन्क्रिज हुन खोज्छ। सो यसको भोल्युम, वाटरको भोल्युम इन्क्रिज हुन खोज्छ। त्यही भएर अब यो पाइप कन्ट्र्याक्ट भयो, स्मल, उसको भोल्युम कम भइरहेछ, तर त्यसमा भएको वाटरको भोल्युम इन्क्रिज हुन खोजिरहेछ। के हुन्छ, फाइनली हाम्रो पाइप बर्स्ट हुन्छ। सो दुईटा रिजन लेख्न सक्छौ। के लेख्ने? फर्स्ट रिजन त, फर्स्ट रिजन के लेख्ने? While decreasing temperature pipe volume decreases. अनि सेकेन्डमा के लेख्ने त? सेकेन्डमा के लेख्ने? Due to anomalous behavior of water, volume of water tends to increase. So यो दुईटा रिजन लेख्नु पर्यो। As a result pipe bursts in winter season.
सो अब हामी ग्रुप डी को क्वेसन्सहरू हेर्छौँ जुन चाहिँ 4 मार्क्समा सोधिन्छ है त। क्वेसन नम्बर 1 मा हाम्रो 2081 कोशी प्रदेशमा सोधिएको क्वेसन छ हाम्रो, due to which property of water the organism is living in the condition given in the figure है त। सो हेर फिगरमा हामीले के भन्यो त, एटमोस्फियर हाम्रो 0 डिग्री सेल्सियस भन्दा कम छ एटमोस्फियरको टेम्परेचर, र यो चाहिँ हाम्रो यस्तो लेक भयो जसमा हाम्रो सर्फेसमा हाम्रो के हुन्छ त, वाटर जमिहाल्छ। सो वाटर हाम्रो सर्फेसमा फ्रिज हुन्छ र तल हाम्रो 1 डिग्री सेल्सियसको वाटर, 2 डिग्री सेल्सियसको वाटर, 3 डिग्री सेल्सियसको वाटर र सबभन्दा तल हाम्रो 4 डिग्री सेल्सियसको वाटर छ। त्यसको तल हाम्रो के भइरहेछ त, फिसेसहरू सर्भाइभ छ, अलाइभ छ। सो अब हामीले क्वेसन के सोध्यो त, why is the water at 0 degree Celsius floating at the top. So यो माथि हाम्रो 0 डिग्री सेल्सियसको जुन वाटर छ यो माथि हाम्रो किन फ्लोट गरिरहेछ त, किन फ्लोट गरिरहेछ? सो हेर त, जब हामीले डेन्सिटी भर्सेस टेम्परेचरको ग्राफ प्लट गर्छौँ कस्तो ग्राफ आउँछ हाम्रो, यो हेर 4 डिग्री सेल्सियसमा हाम्रो डेन्सिटी के हुन्छ, म्याक्सिमम हुन्छ। हेर त सबभन्दा म्याक्सिमम, हेर त सबभन्दा बढी डेन्सिटी हाम्रो कति डिग्री टेम्परेचरमा छ, 4 डिग्री टेम्परेचरमा छ। जसरी जसरी टेम्परेचर डिक्रिज हुन्छ त्यस्तै डेन्सिटी घट्न थाल्छ। 0 डिग्री सेल्सियसको वाटरको डेन्सिटी के हुन्छ हाम्रो, कम हुन्छ। 4 डिग्री सेल्सियसको डेन्सिटी हाम्रो धेरै हुन्छ। सो जसको डेन्सिटी कम त्यो चाहिँ माथि आउँछ, जसको डेन्सिटी धेरै त्यो चाहिँ तल जान्छ। सो रिजन लेख्न सक्छौँ, why is the water at 0 degree Celsius floating at the top? Because the 0 degree Celsius water has less density as compared to 1 degree Celsius, 2 degree Celsius, 3 degree Celsius and 4 degree Celsius of water. अनि 2 नम्बरमा हाम्रो क्वेसन के सोध्यो, write the biological significance of this characteristics of water. अब यसको बायोलोजिकल सिग्निफिकेन्स के छ त, एक्वाटिक एनिमल्स कोल्ड रिजनमा पनि हाम्रो लेकभित्र एक्वाटिक एनिमल्स सर्भाइभ गर्छ। सो बायोलोजिकल क्यारेक्टरिस्टिक्स यो भयो है त। अनि mention one problem cause by this property of water in daily life. अब यो अनामोलस बिहेभियरको कारणले गर्दाखेरि डेली लाइफमा हाम्रो प्रब्लम के अराइज हुन्छ त, पाइप हुन्छ, पाइप हाम्रो ब्लस्ट हुन्छ कोल्ड रिजनमा। विन्टर सिजनमा हाम्रो पानीको पाइप जुन हुन्छ त्यो फुट्न थाल्छ, हो एउटा यो प्रब्लम दिन सक्छौँ। अथवा फ्रिजमा हामीले ग्लासमा पानी राखेर राख्दैनौँ, किन? किनकि ग्लासको टेम्परेचर घट्यो भने ग्लास हाम्रो ग्लासको भोल्युम चेन्ज हुन्छ, तर पानीको भोल्युम टेम्परेचर घट्यो भने 4 डिग्री सेल्सियसबाट टेम्परेचर घट्यो भने त्यसको भोल्युम एक्सपान्ड हुन खोज्छ। सो यसरी हाम्रो ग्लासमा क्र्याकहरू आउँछ। सो यो डेली लाइफमा प्रब्लम हामी फेस गर्छौँ एनामोलस एक्सपान्सन अफ वाटरको कारणले गर्दाखेरि। त्यस्तै मध्य प्रदेशमा हामीले के सोधिएको थियो त, 3 liquid XYZ liquid हामीले गिभन छ। अनि के भन्यो त, इक्वल मास, यो XYZ लिक्विडको मासहरू पनि सेम छ, are kept in the same type of container. कन्टेनरको type चाहिँ सेम छ, यो लिक्विड जुन भाँडोमा राखिएको छ त्यो कन्टेनर सेम छ, त्यो कन्टेनर सेम भन्नुको त्यस्तै टाइपको कन्टेनर तिनवटा छ र हरेक कन्टेनरमा हाम्रो एउटा लिक्विड छ जसको मास सेम छ। तिनवटा कन्टेनर छ, यसमा एक्स लिक्विड, यसमा वाइ लिक्विड, यसमा जेड लिक्विड, मास चाहिँ सबको सेम छ। अहिले मानौँ 1 1 केजी मैले लिएँ, 1 1 केजी लिएँ भने अब हामीले के सोध्यो त, अनि यो तिनटै कन्टेनरलाई हामीले के गर्यौँ, घाममा गएर राखिदियौँ सेम टाइमको लागि, सेम टाइमको लागि घाममा गएर राख्यौँ। सो अब के भन्यौँ त, the increase in temperature is given by the table. So अब जब हामीले XYZ लिक्विडलाई घाममा राख्यौँ, सो एक्सको टेम्परेचर 30 डिग्री सेल्सियसले बढ्यो, वाइको टेम्परेचर 35 डिग्री सेल्सियसले बढ्यो, जेडको टेम्परेचर 28 डिग्री सेल्सियसले बढ्यो। सो हामीले क्वेसन अब के सोधिरहेछ त, among them which liquid has highest specific heat capacity र why. So अब मैले यो तिमीहरूलाई दुईचोटि बताइसकेँ, एकचोटि अझै बताउँछु। क्यू भनेको हाम्रो MSDT हो। सो यहाँबाट मैले स्पेसिफिक हिट क्यापेसिटी निकालेँ भने क्यू बाई MDT आयो। क्यू पनि कन्स्ट्यान्ट, एम पनि कन्स्ट्यान्ट। सो कन्स्ट्यान्टलाई हटाएर प्रोपोर्सनालिटी साइन लेखौँ। सो हेर त हामीले के सोध्यो, कोसँग हाइएस्ट स्पेसिफिक हिट क्यापेसिटी छ। सो यहाँबाट तिमीले के थाहा पायौ, जति धेरै टेम्परेचरको चेन्ज भयो त्यति कम स्पेसिफिक हिट क्यापेसिटी हुन्छ। इन्भर्स रिलेसन आयो क्या स्पेसिफिक हिट क्यापेसिटी र चेन्ज इन टेम्परेचरमा हो। So highest specific heat capacity कसको हुन्छ, जसको टेम्परेचर चेन्ज कम हुन्छ। सो हाम्रो जेड हुने भयो।
जेडको हुने भयो। किन? As Q is equals to MSdt लेख्नु पर्यो। यहाँबाट ब्राकेटमा के लेख्नु पर्यो? M and Q are same, so S is inversely proportional to dt, and as Z has low change in temperature, which causes highest specific heat capacity. So why question मा तिमीहरूले के बताउनु पर्यो त? सबभन्दा सुरुमा यो रिलेसन लेखिदिनु पर्यो। रिलेसन लेखिसकेपछि अब यहाँ तिमीले थप्न पनि सक्छौ, specific heat capacity is inversely proportional to change in temperature. So as we can see, Z has less change in temperature, so due to inverse relation with specific heat capacity, specific heat capacity is greater for the Z liquid. Second मा हामीले के भन्यो, if equal mass of all three liquid at the same temperature are cooled, which one will cool down faster? अब कुन चाहिँ छिटो कुल हुन्छ त? सो हेर त, अब हामीले के थाहा पायो, स्पेसिफिक हिट क्यापेसिटी कसको कसको धेरै छ त? हेर त, यसमा चेन्ज इन टेम्परेचर सबभन्दा धेरै छ। सो यसको तिम्रो स्पेसिफिक हिट क्यापेसिटी लो हुन्छ, यसको स्पेसिफिक हिट क्यापेसिटी हाई छ जेडको। स्पेसिफिक हिट क्यापेसिटीमा हेऱ्यौ भने जसको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ त्यो चाहिँ छिटै तात्छ र छिटै कुल डाउन पनि हुन्छ। सो हामीले क्वेसनमा के सोध्यो त, को चाहिँ छिटो कुल हुन्छ, मास र टेम्परेचर सेम राख्ने हो भने हेर त, क्यू भनेको हाम्रो एमएसडी टिटा हो। यहाँबाट हामीलाई के सोध्यो, कसले चाहिँ छिटो कुल हुन्छ, त्यही हो चेन्ज इन टेम्परेचर कसको छिटो हुन्छ, धेरै हुन्छ। सो अब चेन्ज इन टेम्परेचर तिमीले यहाँबाट हेऱ्यौ भने S is inversely proportional to 1 by dt। So को चाहिँ छिटो कुल हुन्छ त, जसको चेन्ज इन टेम्परेचर धेरै छ। सो हाम्रो अप्सन नम्बर लिक्विड हाम्रो वाई लिक्विड हुने भयो। किन? किनकि specific heat capacity of Y liquid कम छ। 2081 गण्डकी प्रदेशमा सोधिएको क्वेसन छ हाम्रो, यो डेन्सिटी भर्सेस टेम्परेचरको ग्राफ हामीले दियो, यो एनामोलस बिहेभियर अफ वाटरको ग्राफ छ। अब हामीले के सोध्यो, which special characteristic of water is shown in the graph. So यो हाम्रो के हुन्छ त, एनोमेलस बिहेभियर अफ वाटर लेख्नु पर्यो। अनि हामीले के सोध्यो त अर्को question, how are the density and volume of water affected when it is heated from 0 degree Celsius to 10 degree Celsius. So अब कसरी कसरी एफेक्ट हुन्छ लेख्नु पर्यो है त, हिट गरिरहेछौँ। So when heated from 0 degree Celsius to 4 degree Celsius, के को चेन्ज भनिरहेछ त, डेन्सिटी र भोल्युम भनिरहेछ हैन, दुवै निकाल्नुको लागि भनिरहेछ। सो when यहाँ हामीले डेन्सिटी लेखौँ र यहाँ हामीले भोल्युम लेखौँ है त। So when heated from 0 to 4 degree Celsius density हाम्रो के हुन्छ हेर त, यहाँ डेन्सिटीको ग्राफ हामीले के भनेको छ, 0 देखि 4 डिग्री सेल्सियसमा यता बढ्यो भने तिम्रो डेन्सिटी पनि बढिरहेछ कि छैन, बढिरहेछ। सो यहाँ तिम्रो के हुन्छ, डेन्सिटी इन्क्रिजेस, अब डेन्सिटीसँग इन्भर्स रिलेसन हुन्छ भोल्युमको, भोल्युम डिक्रिजेस। अनि 4 टु 10 मा हेऱ्यौ भने, 4 टु 10 मा हेऱ्यौ भने डेन्सिटी र भोल्युम के हुन्छ त, 4 टु 10 मा हेर त डेन्सिटी के भइरहेछ, 4 देखि 10 टेम्परेचर अझै हिट गरेर पुगायो भने डेन्सिटी घटिरहेछ। सो डेन्सिटी घटिरहेछ अनि भोल्युम बढिरहेछ। सो यसरी मिलाएर लेख्नु पर्यो। यो मैले एरो दिएछु, तिमीहरूले इन्क्रिजेस डिक्रिजेसहरू लेख्नु पर्यो है त ल्याङ्ग्वेजमा। सो मैले ल्याङ्ग्वेजमा लेखिनँ, तिमीहरूले आफै लेख्न सक्छौ बुझिसकेपछि। सो अब हामीले के सोध्यो, how are aquatic animal benefited from this phenomenon. अब यो एनामोलस बिहेभियरको कारणले गर्दाखेरि एक्वेटिक एनिमल कसरी बेनिफिटेड हुन्छ त? सो कोल्ड रिजनमा पनि, लो टेम्परेचरमा पनि एक्वेटिक एनिमल लेकको तलतिर सर्भाइभ गर्छ। किन? किनकि 4 डिग्री सेल्सियसको वाटरको डेन्सिटी एकदम धेरै हुन्छ, त्यो चाहिँ तल बस्छ। अनि माथि चाहिँ हाम्रो 0 डिग्री सेल्सियसको टेम्परेचर अफ, अनि माथि चाहिँ हाम्रो 0 डिग्री सेल्सियसको वाटर हुन्छ जसको डेन्सिटी कम हुन्छ एनामोलस बिहेभियर अफ वाटरको कारणले गर्दाखेरि।
माथिको सर्फेस फ्रिज भए तापनि तलको लिक्विड नै हुन्छ। सो त्यसमा हाम्रो एक्वेटिक एनिमलहरू सर्भाइभ गर्न सक्छ। सो यो लेख्नु पर्यो। अब हामीलाई फेरि ड्र भनिरहेछ, सो ड्र तिमीहरूले गर्न सक्छौ, मैले दुईचोटि देखाइसकेँ। अब हामीले के भन्यो, डिफाइन स्पेसिफिक हिट क्यापेसिटी, यसको पनि डेफिनेसन मैले भनिसकेको छु। What is its unit, अब यसको युनिट के हुन्छ त? युनिट हेर त, क्यू भनेको एमएसडी थिटा, यहाँबाट यस निकाल्यो भने क्यू बाई एमडिटी आउँछ। क्यूको युनिट जुल, एमको युनिट केजी, चेन्ज इन टेम्परेचरको युनिट डिग्री सेल्सियस। त हाम्रो युनिट यो हुने भयो, joule per kg degree Celsius is the unit of के स्पेसिफिक हिट क्यापेसिटी। र अब अर्को क्वेसन के सोधिरहेछ, write any two effects of heat. हिटको इफेक्ट के हो त? हिटको कारणले गर्दाखेरि के हुन्छ त? हिटको कारणले गर्दाखेरि बडीहरू के हुन्छ? एक्सपान्ड हुन्छ। हिट हामीले सप्लाई गर्यौँ भने बडी एक्सपान्ड हुन्छ, हिट हामीले निकाल्यौँ भने बडी कन्ट्र्याक्ट हुन्छ। हिटको कारणले गर्दाखेरि के हुन्छ त? टेम्परेचर इन्क्रिज र डिक्रिज हुन्छ। यो दुईटा इफेक्ट लेख्न सक्छौँ। त्यसपछि हाम्रो न्युमेरिकल रहेको छ। सो मैले तिमीहरूलाई अहिलेसम्म एउटा फर्मुला मात्र सिकाएको छु, Q is equals to MSdT। त्यही फर्मुला युज गरेर हामी सबै न्युमेरिकल्सहरू सोल्भ गर्छौँ है त यो च्याप्टरको। सो क्वेसन नम्बर 1 मा हामीले के भनेको छ, how much heat energy is required to raise the temperature 700 gram water है त। 700 ग्राम वाटरको टेम्परेचर राइज गर्नको लागि कति हिट सप्लाई गर्नु पर्यो? 5 डिग्री सेल्सियस टु 40 डिग्री सेल्सियस पुर्याउनको लागि कति हिट सप्लाई गर्नुपर्छ 700 ग्रामको वाटरमा, त्यो निकाल्नु छ है त। सो सबभन्दा सुरुमा सल्युसन लेख्ने, गिभेन लेख्ने। गिभेनमा हाम्रो मास कति दिएको छ त? 700 ग्राम। त्यो 700 ग्रामलाई केजीमा चेन्ज गर्नु पर्यो भने के गर्ने? 700 डिभाइडेड बाई 1000 गर्ने। यहाँबाट 0.7 केजी आउँछ। त्यसपछि हामीलाई के भनेछ यहाँ? वाटर भनेछ। Specific heat capacity of water के हुन्छ? 4200 joule per kg degree Celsius. यो तिमीहरूलाई याद हुनु पर्यो है त। अनि चेन्ज इन टेम्परेचर हाम्रो कति बनेको छ त? हेर त, चेन्ज इन टेम्परेचर हामीले कति बनेको छ? 5 देखि 40 पुग्यो, चेन्ज कति आयो? 40 माइनस 5, 35 डिग्री सेल्सियसको चेन्ज आयो। अब हामीले के निकाल्नु पर्यो? हिट कति सप्लाई गर्नुपर्छ त? यो प्रोसेस हुनको लागि हिट कति सप्लाई गर्नुपर्छ? सो now Q भनेको एमएसडिटी, यो हामीले फर्मुला पढिसकेका छौँ। मास हाम्रो 0.7 इन्टु यस भनेको 4200 into change in temperature 35 लाई मल्टिप्लाई गर्छौँ भने तिम्रो कति आउँछ त? यति जुल इनर्जी आउँछ। सो बुझ्यौ? सो यसरी गर्नु पर्यो है त। त्यस्तै यो क्वेसन पनि सेम छ, हल्का घुमाएको छ, हल्का यता उता हुन्छ, कहिले यम निकाल्नको लागि भन्छ, कहिले यस निकाल्नको लागि भन्छ, कहिले चेन्ज इन टेम्परेचर निकाल्नको लागि भन्छ, कहिले इनिसियल टेम्परेचर निकाल्नको लागि भन्छ र कहिले फाइनल टेम्परेचर निकाल्नको लागि भन्छ है त। ल अब लुम्बिनी प्रदेशमा के सोधिएको थियो त last year? Find the amount of heat supply. यसमा पनि एमाउन्ट अफ हिट सप्लाई नै निकाल्नु छ। भन्नुको अर्थ क्यू निकाल्नु छ है त, तिमीहरूलाई क्यू निकाल्नु छ। के को लागि त? 8 kg of water, 8 kg of वाटरको temperature कहाँदेखि कहाँसम्म राइज गराउनु छ त? 48 डिग्री सेल्सियसदेखि 30 डिग्री सेल्सियससम्म राइज गराउनु छ। सो चेन्ज कतिको आउँछ त? 18 डिग्री सेल्सियसको चेन्ज आयो। Specific heat capacity of water हाम्रो 4200 joule per kg degree Celsius. So अब मजाले निकाल्न सक्छौँ। Now Q भनेको एमएसडी थिटा, सबैको भ्यालु पुट गर, 8 इन्टु 4200 into change in temperature 18 गऱ्यो भने यहाँबाट तिम्रो 6,04,800 जुल आउँछ। यति इनर्जी तिमीले 8 केजीको वाटरलाई सप्लाई गर्यौ भने त्यो वाटरको टेम्परेचर 30 डिग्री सेल्सियसबाट 48 डिग्री सेल्सियसमा राइज हुन्छ। यति बुझ्नु पर्यो है त। त्यस्तै 2081 कर्णाली प्रदेशमा के सोधिएको थियो त? If a substance of mass 500 gram needs, हेर है, 500 ग्रामको सब्सट्यान्सलाई यति इनर्जी चाहिन्छ to increase its temperature from 100 degree Celsius to 226 degree Celsius. एउटा सब्सट्यान्स छ जसको मास चाहिँ 500 ग्राम छ र त्यसलाई कति हिट चाहिन्छ त? 5980 हिट चाहिन्छ। के को लागि? 100 डिग्री सेल्सियसबाट 226 डिग्री सेल्सियस त्यसको टेम्परेचर इन्क्रिज गर्नको लागि। अनि हामीले के भन्यो? क्यालकुलेट स्पेसिफिक हिट क्यापेसिटी एकदम सजिलो छ। सो यहाँ तिमीलाई मास दियो, यहाँ तिमीलाई क्यू दियो, यहाँ तिमीलाई चेन्ज इन टेम्परेचर दियो। 226 माइनस 100 गर्नु पर्यो। अब नाउ हामीलाई के थाहा छ? गिभेनहरू लेख्नु पर्यो है त। Q is equals to MSD theta, यहाँबाट हामीले के निकाल्नु छ? यस निकाल्नु छ। यस भनेको क्यू बाई एमडिटी।
क्यू भनेको हामीले कति दिएको छ? 5980 जुल। मास हामीले कति दिएको छ? 500 ग्राम। 500 ग्रामले केजीमा चेन्ज गर्यो भने कति आउँछ? 0.5। 500 डिभाइडेड बाई 1000 गर्नु पर्यो। Into change in temperature final minus initial गर्नु पर्यो, फाइनल माइनस इनिसियल गर्नु पर्यो। यसबाट तिमीले क्यालकुलेट गर्छौ भने 94.92 joule per kg degree Celsius आउँछ। सो त्यस्तै 2081 सुदूरपश्चिम प्रोभिन्समा के सोधिएको थियो त? सेम त्यस्तै सिम्पल सिम्पल सोध्छ। An iron ball of mass यति सुरुमा 80 डिग्री सेल्सियसमा छ, त्यसलाई कुल गर्यो 20 डिग्री सेल्सियसमा, अब कुल गरिरहेछ है त। 1 केजीको आइरन बल छ जसको सुरुमा टेम्परेचर 80 डिग्री सेल्सियस थियो, त्यसलाई हामीले कुल गरेर 20 डिग्री सेल्सियसमा ल्याउन खोजिरहेछौँ। So how much heat energy is lost? So हेर त, 80बाट 20मा टेम्परेचर झार्नको लागि के गर्नु पर्यो? बडीबाट हिट निकाल्नु पर्यो हो। सो कति निकाल्नु पर्यो त त्यो थाहा हुनु पर्यो है त। सो यहाँ specific heat capacity of iron हामीले दिएको छ 460। सो सिम्पल छ। ल यहाँ हेर, हामीले मास दियो 1 केजी, इनिसियल टेम्परेचर, ल मैले यहाँलाई यसलाई थिटा 1 भने अनि यो थिटा 2 भने। सो स्पेसिफिक हिट क्यापेसिटी यहाँ हामीले यस दिएको छ। नाउ के निकाल्नु पर्यो? क्यू निकाल्नु पर्यो। क्यू भनेको एमएसडी थिटा, मास हाम्रो 1 kg, specific heat capacity 460, change in temperature final minus initial गर्नु पर्यो, फाइनल माइनस इनिसियल गर्नु पर्यो। सो फाइनल हाम्रो 20 डिग्री सेल्सियस माइनस के गर्नु पर्यो, सरी माइनस के गर्नु पर्यो, 80 गर्नु पर्यो। सो यहाँबाट गर्छौ भने तिम्रो माइनस 27,600 जुल आउँछ। यो माइनसमा किन आयो त? किन आयो? किनकि लस गरिरहेछ। सो कति हिट लस भयो त? 27,600 जुल लस भयो। नेगेटिभ किन आयो? किनकि लस भइरहेछ। 2018 लुम्बिनीमा सोधिएको क्वेसन छ, the temperature of 600 gram certain metal is 100 degree Celsius and it is placed in 1.5 liter of water at 15 degree Celsius. If both of them gain temperature of 20 degree Celsius, calculate the specific heat capacity of the metal. So यो तिमीहरूले बुझ्नु पर्यो। This is the most important question है त। तिमीहरूलाई सबभन्दा गाह्रो सोध्न सक्ने क्वेसन भनेको यही हो। ल हेर, हामी थर्मल इक्विलिब्रियम पढिसक्यौँ। यहाँ हामीले मेटल लेखौँ, यहाँ हामीले वाटर लेखौँ है त। मेटलको मास हाम्रो कति छ? M1 हाम्रो कति छ? 600 ग्राम। सो यसले केजीमा चेन्ज गर्यो भने 0.6 केजी। वाटरको मास हामीले कति छ? छैन, थाहा छैन। भल्युम थाहा छ हाम्रो। वाटरको भल्युम हामीलाई कति दिएको छ? 1.5 लिटर। सो यसलाई हामी केमा चेन्ज गरौँ त? यसलाई हामी केमा चेन्ज गरौँ? मिटर क्युबमा चेन्ज गरौँ त कति आउँछ? मिटर क्युबमा चेन्ज गर्ने हो भने 1.5 into 10 to the power -3 गर्नु पर्यो, -3 गर्नु पर्यो, मिटरमा जान्छ। यो हाम्रो मिटर क्युबमा भयो, भल्युमलाई मिटर क्युबमा चेन्ज गऱ्यौँ हामीले। सो यो कसरी भयो त? 1 मिटर क्युब भनेको हाम्रो 1000 लिटर हुन्छ। सो अब हामीले त मास चाहियो। सो मास कसरी निकाल्ने हेर त, डेन्सिटी भनेको मास बाई भल्युम हुन्छ। सो मास निकाल्नको लागि डेन्सिटी इन्टु भल्युम गर्नु पर्यो। सो हामीलाई भल्युम थाहा छ, डेन्सिटी अफ वाटर थाहा छ कि छैन? थाहा छ हामीलाई। एसआई युनिटमा कति हुन्छ? 1000 केजी पर मिटर क्युब हुन्छ। सो M2 निकाल्नको लागि के गर्नु पर्यो? Density of water into V2 गर्नु पर्यो, भल्युम अफ वाटर गर्नु पर्यो। Density of water 1000 kg per meter cube, volume हाम्रो 1.5 into 10 to the power -3 meter cube. So यहाँबाट यो क्यान्सल हुन्छ। कसरी क्यान्सल भयो? यो पनि 10 to the power 3, यो पनि 10 to the power -3। यसले गऱ्यो भने तिम्रो 0 आउँछ, 10 to the power 0, 10 to the power 0 भनेको 1। यहाँबाट तिम्रो कति आयो? 1.5 केजी आयो। सो बुझ्यौ मास कसरी निकाल्ने? सो अब तिमीलाई के थाहा भयो? जति लिटर पानी छ त्यति केजी नै त्यसको के हुन्छ? मास पनि हुन्छ। सो ल हेर, सो अब पानी मेटलको टेम्परेचर कति थियो त? मेटलको टेम्परेचर कति थियो त? यसलाई हामी थिटा 1 भनौँ, थिटा 1 नभए टेम्परेचर 1 भनौँ। T1 हाम्रो कति छ त? 100 डिग्री सेल्सियस। मेटलको सुरुमा टेम्परेचर 1 कति थियो? 100 डिग्री सेल्सियस। र वाटरको सुरुमा टेम्परेचर कति थियो? यसलाई हामी T2 भनौँ, 15 डिग्री सेल्सियस थियो, ठिक छ, 15 डिग्री सेल्सियस थियो। If both of them gain temperature of 20 degree Celsius. So अब जब हामीले मेटललाई पानीमा राख्यौँ, यहाँ हाम्रो पानी थियो 1.5 केजीको, जसको टेम्परेचर हाम्रो कति छ? 15 डिग्री सेल्सियस छ। र एउटा हामीले मेटल यसमा सिङ्क गरायौँ। यो मेटलको वेट हाम्रो 0.6 केजी छ, जसको टेम्परेचर हाम्रो 100 डिग्री सेल्सियस छ सुरुमा। हेर त, जब यो मेटललाई हामीले यो पानीमा राख्छौँ, सो के गर्छ? हिट कहाँबाट कहाँ जान्छ त? हिट लस कसले गर्छ? मेटलले गर्छ, किनकि त्यसको टेम्परेचर धेरै छ। सो मेटलले लस गर्छ। अनि वाटरले के गर्छ? टेम्परेचर गेन गर्छ। वाटरले के गर्छ? टेम्परेचर गेन गर्छ, उसले हिट एब्जर्ब गर्छ। जसले हिट लस गर्यो, जति हिट मेटलले लस गर्छ त्यति नै हिट कसले गेन गर्छ त? वाटरले गेन गर्छ। बुझ्यौ? सो यो बुझिसकेपछि मैले इक्विलिब्रियम, थर्मल इक्विलिब्रियम पढाउने बेला यो सबै बुझाएको थिएँ। हेरेको छैनौ भने मेरो लेक्चर भिडियोहरू चेक गर, अथवा यहाँ पनि तिमीहरूले बुझ्न सक्छौ है त। अब के गर्नु पर्यो? हिट लस्ट बाई मेटल निकाल्नु पर्यो, हिट गेन बाई वाटर निकाल्नु पर्यो र दुवैलाई इक्वल गर्नु पर्यो। ल हेर, अनि जब यसलाई मिक्स गऱ्यौँ, कुन बेलासम्म हिटको ट्रान्सफर हुन्छ त? जति बेलासम्म वाटरको टेम्परेचर र मेटलको टेम्परेचर सेम हुँदैन त्यति बेलासम्म हिटको ट्रान्सफर हुन्छ। सो हेर त, फाइनली यो दुवैलाई मिक्स गर्दाखेरि यसको टेम्परेचर कति पुग्यो? T3 मानौँ 20 डिग्री सेल्सियस पुग्यो। सो हेर त, 100बाट मेटलको टेम्परेचर 20 डिग्री सेल्सियस पुग्यो घटेर, र 15बाट 20 डिग्री सेल्सियस पुग्यो वाटरको टेम्परेचर बढेर। सो हेर त, मेटलको टेम्परेचर तिम्रो 100बाट 20 झऱ्यो, तर पानीको टेम्परेचर तिम्रो 15देखि 20 मात्र पुग्यो, झऱ्यो 80 पुग्यो 5। यस्तो किन भयो? स्पेसिफिक हिट क्यापेसिटी है त। ए मेटलको स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ। सो मेटलको स्पेसिफिक हिट क्यापेसिटी कम छ भन्नुको अर्थ उसले कम एनर्जी लस गर्छ, उसले कम एनर्जी लस गरेर आफ्नो टेम्परेचर छिटो छिटो घटाउँछ। तर वाटरलाई त स्पेसिफिक हिट क्यापेसिटी बढी छ, त्यसलाई बढी एनर्जी चाहिन्छ आफ्नो टेम्परेचर बढाउनको लागि। सो यसले लस गर्ने एनर्जीले वाटरको टेम्परेचर यसले मात्र 5 डिग्री सेल्सियससम्म बढाउन सक्यो। यसरी बुझ्नु पर्यो है त, कन्सेप्ट भनेको यो हो। Calculate the specific heat capacity of metal calculate गर्नु छ है त। मेटलको स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ त्यो क्यालकुलेट गर्नु छ। सो हेर त, अब T3 हामीले के गर्यौँ? मेटलको टेम्परेचर पनि 20 डिग्री सेल्सियस पुगेको थियो र वाटरको टेम्परेचर पनि 20 डिग्री सेल्सियस पुगेको थियो। सो अब यसलाई, यो तिम्रो एउटा क्वेसन भयो, यो तिम्रो अर्को क्वेसन भयो। सो मेटलले हिट लस गर्छ किन? किनकि हेर त, सुरुमा टेम्परेचर 100 डिग्री सेल्सियस थियो, कुल भएर 20 डिग्री सेल्सियस पुग्यो। सो 100बाट 20 डिग्री सेल्सियस पुग्नको लागि उसले त हिट लस गर्छ। सो कति हिट लस गर्छ त त्यो निकाल्नु पर्यो। सो यहाँबाट specific heat capacity of metal हामीलाई थाहा छैन। सो now के निकाल्नु पर्यो? हिट लस्ट Q1 मानौँ यसलाई। हिट लस्ट कति हुन्छ त? M1S d theta dt1 मानौँ मैले यसलाई। सो M1 हाम्रो 0.6 केजी छ। स्पेसिफिक हिट क्यापेसिटी हामीलाई थाहा छैन मेटलको। चेन्ज इन टेम्परेचर हेर त, change in temperature final minus initial, final minus initial हेर त, फाइनल कति छ हाम्रो? 20। सो 20 माइनस के गर्नु पर्यो? 100 गर्नु पर्यो। डिग्री सेल्सियस नलेखे पनि चल्छ। सो यसलाई तिमीले सब्ट्र्याक्ट गर्छौ भने अब कति आउँछ त? 0.6 इन्टु 20 माइनस 100 गऱ्यौ भने तिम्रो कति आउँछ? माइनस 48 इन्टु यस आयो। यो तिम्रो जुलमा आयो। यो नेगेटिभ किन आइरहेछ? किनकि यसले हिट लस गरिरहेछ। सो अब तिमीले यहाँ नेगेटिभलाई हटाउन पनि सक्छौ, बुझ्नु पर्यो नेगेटिभ किन आयो त, किनकि यसले लस गर्यो है त। सो अब त्यस्तै यसमा आऊ त, यसमा आउने हो भने specific heat capacity of water हाम्रो कति हुन्छ त? 4200 joule per kg degree Celsius हुन्छ। सो अब यहाँ हेर, हिट गेन्ड निकाल त। हिट गेन्ड वाटरले कति हिट गेन गर्यो त? 15 डिग्री सेल्सियसबाट 20 डिग्री सेल्सियस पुग्ने बेलामा त उसले हिट गेन गर्नुपर्छ हो। सो कति गेन गर्छ? यसलाई मैले Q2 भने M2SWDT2 भनौँ। सो यो मास अफ वाटर कति छ? 1.5 kg, specific heat capacity 4200 joule into change in temperature final minus initial गर्नु पर्यो, यति छ। फाइनल टेम्परेचर 20 पुग्यो, इनिसियल टेम्परेचर 15 थियो। सो यसलाई तिमीले क्यालकुलेट गर्यो भने यहाँबाट तिम्रो 31,500 जुल आयो। सो अब हामीले त निकाल्नु छ, यो एसको भ्यालु निकाल्नु छ, यो यसको भ्यालु निकाल्नु छ।
सो यसको भ्यालु कसरी निकाल्ने, यसको भ्यालु कसरी निकाल्ने? ल हेर त, हिट लस, मेटलले जति हिट लस गर्छ, मेटलले जति हिट लस गर्छ त्यति नै हिट कसले गेन गर्छ? वाटरले गेन गर्छ। सो अब यहाँबाट हामीले के थाहा भयो त? Q1 बराबर Q2 छ भनेर थाहा पायो। So now Q1 is equals to Q2। So Q1 हाम्रो 48S छ, नेगेटिभ नलेख्ने, म्याग्निच्युड मात्र लिने। नेगेटिभले तिमीले के जनायो त? हिट लस भइरहेछ भनेर जनायो हो। सो अब Q2 कति छ? 31,500 छ। यहाँबाट यसको भ्यालु निकाल्ने हो भने 31,500 डिभाइडेड बाई 48 कति आउँछ त? 48। यहाँबाट यसको भ्यालु तिम्रो आयो 556.25 joule per kg degree Celsius. So यो नुमेरिकल एकदम इम्पोर्टेन्ट छ है। यो नुमेरिकल गर्नको लागि हिटको सबै कन्सेप्ट तिमीलाई क्लियर हुनुपर्छ। सो अब हामी एउटा लास्ट क्वेसन गर्छौँ, त्यसपछि हाम्रो यो भिडियो यहीँ सकिन्छ। सो 2080 कर्णाली प्रदेशमा सोधिएको क्वेसन छ। In the given graph some substance and their specific heat capacity are shown. ल हेर, केही सब्सटेन्सहरू छ, A B C D substance छ र त्यसको करस्पोन्डिङ स्पेसिफिक हिट क्यापेसिटी हामीलाई वाइ एक्सिसमा राखिदिएको छ। अगाडि हामीलाई के भन्यो? Calculate the change in temperature of 1 kg mass of substance C when heated by equal amount of heat required to raise the temperature of 1 kg mass of substance B from 10 degree Celsius to 50 degree Celsius. ल, क्वेसन पढेर हामीले के थाहा पाउनु पर्यो त? यो ग्राफ रिड गर्न सक्नु पर्यो। सो यो ग्राफमा हामीले हेर त, सब्सटेन्स भर्सेस स्पेसिफिक हिट क्यापेसिटीको ग्राफ दिएको छ है त। सो ए सब्सटेन्सको हाम्रो स्पेसिफिक हिट क्यापेसिटी कति छ त? 1300 छ। बी सब्सटेन्सको स्पेसिफिक हिट क्यापेसिटी 910 छ। सी को हाम्रो स्पेसिफिक हिट क्यापेसिटी 4200 छ। डी को 2200 छ है त। सो अब क्वेसनमा हामीले के भन्यो त? Calculate the change in temperature of 1 kg mass of substance C when heated by equal amount of heat required to raise the temperature of 1 kg mass of substance B from 10 degree Celsius to 50 degree Celsius. So यो क्वेसन बुझ्यौ? यो क्वेसनमा के भन्यो त? यो क्वेसनमा के भन्यो? एउटा बी बडी छ, एउटा सी बडी छ। यो बी बडीको यसको पनि मास 1 kg छ, यसको पनि मास 1 kg छ। यसको टेम्परेचर, चेन्ज इन टेम्परेचर कति छ त? 10बाट हिट गरेर 50 डिग्री सेल्सियस टेम्परेचर पुगाएको छ भने चेन्ज इन टेम्परेचर कति आउँछ बीको? 50 माइनस 10, 40 डिग्री सेल्सियस यसको चेन्ज गरेछ टेम्परेचर। अनि हिट यसमा कति सप्लाई भयो त्यो हामीले थाहा छैन, अहिले निकालौँ एकछिनमा। अनि यस बीको स्पेसिफिक हिट क्यापेसिटी कति छ त? बीको स्पेसिफिक हिट क्यापेसिटी 910। सो 910 छ हाम्रो बीको specific heat capacity joule per kg degree Celsius. So अब यहाँबाट जुन क्युबी आउँछ त्यही हाम्रो क्युसी पनि हुन्छ, बुझिरहेछौ? अनि त्यो हिट सप्लाई गर्दाखेरि हाम्रो specific heat capacity of C कति छ त? लिएर specific heat capacity of C कति छ? 4200। सीको स्पेसिफिक हिट क्यापेसिटी 4200 degree Celsius joule per kg degree Celsius. So अब सेम क्युबी हिट सप्लाई गर्दाखेरि सी मेटेरियलको टेम्परेचर कतिले इन्क्रिज हुन्छ त्यो निकाल्नु छ है त। सो सबभन्दा सुरुमा त क्युबी निकाल्नु पर्यो र यो क्युबी यहाँ क्युसीमा राखेर डिटी को भ्यालु निकाल्नु पर्यो है त। सो now QB भनेको MBSB DTB, MB 1 kg, SB हाम्रो 910 इन्टु डिटी हाम्रो 40। यहाँबाट क्यालकुलेट गऱ्यौँ भने 910 इन्टु 40 गर्नु पर्यो, 36,400 आयो जुल हो। अब यही हामी कहाँ युज गर्छौँ त? यसमा युज गर्छौँ। Now QC भनेको एमसिएससी डिटिसी, क्युसी हाम्रो कतिसँग इक्वल हुन्छ? 36,400 इक्वल, 400सँग इक्वल हुन्छ। मास अफ सब्सटेन्स सी पनि 1 kg छ। Specific heat capacity of C कति छ? हामीले यहाँ लेखिसक्यौँ 4200। ग्राफबाट चेन्ज इन टेम्परेचर सी को निकाल्नु पर्यो। यहाँबाट डिभाइड गरेर त कति आउँछ? 36,400 डिभाइडेड बाई 1 इन्टु 4200 गऱ्यौ भने चेन्ज इन टेम्परेचर तिम्रो चेन्ज इन टेम्परेचर तिम्रो 8.67 डिग्री सेल्सियस आउँछ। चेक गरौँ। सो ठिक छ। सो क्वेसन चाहिँ मजाले पढ्नु पर्यो, क्वेसनमा के के दिएछ, क्वेसनले के भन्न खोजिरहेछ त्यो चाहिँ बुझ्नु पर्यो सुरुमा, र त्यसपछि क्वेसनले जे जे भनेर छ त्यही सबै निकालेर हामीले एप्लाई गर्दै जानु पर्यो। बस एकदम सिम्पल छ। हिट च्याप्टरसँग सोधिएका सबै पास्ट इयर क्वेसन्सहरू डिस्कस गरिसकेको छु। यो भिडियोमा मैले यति नै गर्छु। मैले फिजिक्सको सबै टपिकहरू कभर गरिसकेको छु र नेक्स्ट भिडियोमा मैले अब केमिस्ट्रीको एउटा टपिक अपलोड गरेको छु, क्लासिफिकेसन अफ एलिमेन्ट। अब अरू अरू पनि टपिकहरूको भिडियो पनि मैले राख्नेछु। यसै गरी पहिला कन्सेप्ट दिन्छु अनि त्यसपछि हामीले पास्ट इयर क्वेसन्सहरू सेम यही तरिकाले 2080 र 2081 को डिस्कस गर्छौँ। र भिडियो तिमीहरूलाई राम्रो लागिरहेछ, कन्टेन्ट राम्रो तरिकाले बुझिरहेछौ, कन्सेप्ट क्लियर भइरहेछ भने आफ्नो साथीहरूसँग सेयर गर यो भिडियोलाई, र भिडियो राम्रो लाग्यो भने लाइक पनि गर, र केही पनि डाउट छ भने कमेन्ट गर। हस्त यो भिडियोमा मैले यति नै गर्छु। Bye bye.